साथीहरु नमस्ते अनि हार्दिक स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। सदाको झैं गरी आज पनि म एउटा भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। जुन भिडियो रहेको छ कुवेतबाट नेपाली कामदारको लागि माग भएको छ, त्यसको बारेमा हामी तपाईहरुलाई छोटो जानकारी दिनेछौँ। अब ढिला नगरिकन भिडियोतर्फ लाग्नेछौँ। तपाईहरुले देख्न सक्नुहुन्छ स्क्रिनमा सो भइसकेको छ। कम्पनीको नाम देख्न सक्नुहुन्छ याल्दा इन्टरनेसनल रेस्टुरेन्ट भनिएको छ। सहर भनेको कुवेत भइहाल्यो र यसको पूर्व स्वीकृत मिति भनेको 2080 साल 6 महिनाको 2 गते भएको रहेछ र यसको चलानी नम्बर भनेको 60207867 रहेको छ र यसको लट नम्बर भनेको 292674 रहेको छ। त्यसैगरी कामदारको पदमा देख्न सक्नुहुन्छ दुईवटा पदमा खुलाइएको छ। एक नम्बरमा रहेको छ हेभी ड्राइभर भनिएको छ, अर्थात् नेपाली लाइसेन्स भएको। पुरुषमा 5 जना माग गरिएको छ भने महिलामा माग गरिएको छैन। त्यसैगरी न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष हुनुपर्नेछ। तपाईहरुको मासिक तलब भनेको 150 केडी हुनेछ, अर्थात् नेपाली रुपैयाँमा 64,561 रुपैयाँ हुनेछ। त्यसैगरी 2 नम्बरमा देख्न सक्नुहुन्छ प्रोडक्ट प्याकेजिङ लेबर भनिएको छ। पुरुषमा 20 जना माग गरिएको छ भने महिलामा 15 जना माग गरिएको छ। यसको न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष हुनुपर्नेछ र तपाईहरुको मासिक तलब भनेको 95 केडी हुनेछ, अर्थात् नेपाली रुपैयाँमा 40,888 रुपैयाँ हुनेछ। र त्यसैगरी ओभर टाइमको सुविधा भनेको कम्पनीको नियमअनुसार हुनेछ र प्रतिदिन काम गर्ने भनेको तपाईहरुले 8 घण्टा गर्नुपर्नेछ। हप्तामा काम गर्ने भनेको तपाईहरुले 6 दिन गर्नुपर्नेछ। र त्यसैगरी वार्षिक बिदा भनेको कम्पनीको नियमअनुसार हुनेछ। खाना बस्न कम्पनीले नै दिनेछ। करार अवधि भनेको 2 वर्ष हुनेछ र अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा हुनेछ। 2080 साल असोज महिनाको 11 गते र 12 गते तपाईहरुको अन्तर्वार्ता हुनेछ। सेप्टेम्बर 28 र 29 को हुनेछ। तपाईहरुले देख्न सक्नुहुन्छ स्वदेशमा गर्ने मेडिकलको शुल्क कसले बेहोर्ने र कति लाग्ने भनेको छ, रोजगारदाता कम्पनीले बेहोर्ने भनेको छ। र विदेशमा गर्ने मेडिकलको खर्च कसले बेहोर्ने भनिएको छ। विदेशमा गर्ने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, रोजगारदाता कम्पनीले बेहोर्नु भनेको छ, तपाईले बेहोर्नु परेन। स्वदेशमा गरिने म्याद जीवन बीमा कसले बेहोर्ने र कति लाग्ने भनेको छ, रोजगारदाता कम्पनीले नै बेहोर्ने भनिएको छ। रोजगारमा बीमा हुने नहुने र प्रिमियम कसले तिर्ने भनिएको छ, बीमा हुने र प्रिमियम रोजगारदाताले नै बेहोर्ने भनेको छ, अर्थात् रोजगारदाता कम्पनीले नै बेहोरिदिनेछ। कामदारलाई हवाई टिकट कसले दिने र कति लाग्ने भनिएको छ, रोजगारदाताले दिने भनिएको छ। र भिसा शुल्क कसले बेहोर्ने भनेको छ, रोजगारदाताले बेहोर्ने भनिएको छ। भिसा स्ट्याम्पिङ शुल्क कसले बेहोर्ने भनिएको छ, रोजगारदाताले बेहोर्ने नै भनिएको छ। र अभिमुखीकरण शुल्क कति लाग्ने र कसले बेहोर्ने भनेको छ, 700 लाग्नेछ, यो तपाईँ आफूले तिर्नुपर्नेछ। कल्याणकारी कोष भनेको 1500 लाग्नेछ, यो पनि तपाईँ आफूले नै तिर्नुपर्नेछ। र सेवा शुल्क भनेको निःशुल्क भनिएको छ। र त्यसै गरी तपाईहरुको अन्तर्वार्ता हुने मेन पावर भनेको डमरु रिसोर्स प्राइभेट लिमिटेड रहेको छ। त्यसै गरी फोन नम्बर पनि देख्न सक्नुहुन्छ 41 12 43 3 41 12 43 8 रहेको छ। र मोबाइल नम्बर पनि देख्न सक्नुहुन्छ 98 0 11 42 427 रहेको छ। र त्यसै गरी अर्को नम्बर रहेको छ 98 0 11 42 429 रहेको छ। र तपाईहरुले इमेल एड्रेस पनि देख्न सक्नुहुन्छ, तल देखाइएको छ र जिमेल एड्रेस पनि देखाइएको छ, वेबसाइट पनि देखाइएको छ। र यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। आजको भिडियो यति नै थियो। अब भने हामी अर्को भिडियोमा भेट हुनेछौँ। त्यतिन्जेलसम्म यस भिडियोलाई माया गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु र साथै लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला, ताकि यस्तै यस्तै भिडियो लिएर आउँदा सबैभन्दा पहिला तपाईहरुले जानकारी पाउन सक्नुहुनेछ। के कस्तो लाग्छ कृपया कमेन्टमा आइ सल्लाह सुझाव भने दिन नभुल्नुहोला। त्यतिन्जेलसम्म यस भिडियोबाट म बिदा हुन चाहन्छु। Bye bye.